हामीले यहाँ सुपर फुडहरू यहाँ तपाईहरुलाई देखाउँदैछौँ। विशेषतः सुपर फुड हरेक व्यक्तिहरूका लागि उपयुक्त मान्ने गरिन्छ। सामान्य खाइरहने खानाहरूभन्दा यी खानाहरूले स्वास्थ्यका लागि निकै साथ दिने काम गर्दछ भन्ने मान्यता चाहिँ राखिएको छ। त्यसैमध्ये यहाँ चाहिँ हामीले देखिएका, देखेका, देखाइएका खानाका परिकारहरू हामीले यहाँ तपाईहरुलाई देखाउँदैछौँ। यहाँ छन् केही किसिमका सुपर फुडहरू, जसमध्ये एउटा छ किनुवा, जुन यो बाहिरबाट आयात गरिएको छ र असाध्यै यो देख्दाखेरि जस्तो छ त्योभन्दा फरक किसिमले यो टुसा उम्रने, भिजाउने बित्तिकै टुसा उम्रने रहेछ। बडा मजाको चाहिँ टुसा देखिने गर्दछ। टुसै टुसा, भर्खर भिजेको टुसा जस्तो देख्ने गरिन्छ। यो चाहिँ खास विशेष खालको किनुवा रहेको छ। त्यस्तै गरी यहाँ अर्को खालको किनुवा छ। यो किनुवामा त्यस्तो टुसा चाहिँ अहिलेसम्म निक्लेको देखिएको छैन। यो पनि सुपर फुडकै रूपमा लिने गरिन्छ। त्यस्तै गरी यहाँ पनि अर्को खालको किनुवा चाहिँ रहेको छ। यहाँ हामीले केही यो फापर,को यो चाहिँ फापर,को पिठो हामीले तयार गरिएको छ। यो विशेषतः कागुनो हामीले यहाँ तपाईहरुलाई देखाउँदैछौँ। यो पनि सुपर फुडको रूपमा चाहिँ रहने गरेको छ। यो कागुनो यो हिमाली भेगतिर, पहाडी भेगतिर फल्ने गर्दछ र यो पनि सुपर फुडको रूपमा रहने गर्दछ। यहाँ छ फापर,को पिठो। यो पनि असाध्यै मिठो अनि आएर सुपर फुडका रूपमा चाहिँ रहने गर्दछ। यहाँ कोदाको पिठो चाहिँ हामीले देख्न सक्छौँ। यसरी हामीले यहाँ विभिन्न भेराइटीका खानाहरू चाहिँ हामीले जुगाड गरिराखेका छौँ, खाइराखेका छौँ र प्राय गरेर क्यान्सरका रोगीहरूले यी खानाहरू चाहिँ प्राय गरेर खाने गर्दछन्। तपाईहरूले पनि यस्ता सुपर फुडहरू तयार गरेर खाने गर्नुहोस्। यो अन्य खानाहरूभन्दा धेरै सुपाच्य, स्वस्थकर रहने गर्दछ।